अनलाइन खबरको स्टार्टअप बिजनेसहरूको स्टोरी लेख्ने यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ।
So in the story writing episode of the new startup business, I'd like to welcome you on onlinekhabar.com.
नेपालमा कमै मात्र प्रयोग हुने दोभाषे व्यवसाय।
In Nepal, it is not very much used, the simultaneous facilities.
आज हामी दोभाषे व्यवसाय के हो, यसमा युवाहरूले गरेको नयाँ कामबारे तपाईहरू सबैजनालाई जानकारी गराउन जाँदैछौँ।
Today, what is the simultaneous interpretation profession and what are the new work that the youth are initiating? So I would like to inform our idea very objectively and with a very concrete way, otherwise it may cause the problem. So this is what we have mentioned here. सामान्यतया साइमल्टेनियस इन्टरप्रिटेसनमा हामीले विभिन्न खालका उपकरणहरू युज गर्न सक्छौँ र कुनै इन्डोरमा प्रयोग गर्न सकिन्छ भने कुनै चाहिँ नि आउटडोरमा पनि प्रयोग गर्न सकिन्छ। अहिले मैले तपाईँलाई देखाइरहेको यो खालको डिभाइस आउटडोर सेटिङमा पनि प्रयोग गर्न सकिन्छ। त्यो भनेको चाहिँ विभिन्न मान्छेहरूसँग ट्राभल गर्दै गर्दाखेरि अङ्ग्रेजी तथा नेपाली दुवै भाषाको प्रयोग भएको छ भने कुनै एउटा भाषा नबुझ्ने व्यक्तिका लागि चाहिँ यो डिभाइसले चाहिँ उपकरणले हामीले चाहिँ बोल्ने त मान्छेले नै हो, तर पनि यसको माध्यमबाट यो वाइफाई ट्रान्समिसन हुन्छ, जसको माध्यमद्वारा अर्को व्यक्तिले बोलिएको भाषाभन्दा फरक भाषामा सुन्न चाहेमा दोभाषेको माध्यमबाट लगातार दोभाषे गर्न सकिन्छ, जसलाई हामी साइमल्टेनियस इन्टरप्रिटेसन भन्छौँ। र धेरैजसो कन्फरेन्सहरूमा, तालिमहरूमा, वर्कसपहरूमा चाहिँ यहाँ तपाईँले पृष्ठभूमिमा देख्नुभयो जस्तै यी बोर्डहरूलाई जोइन गरेर हामीले एउटा बुथ बनाइन्छ, बक्स, त्यहाँभित्र बसेर चाहिँ हामी यो दोभाषेको काम गर्छौँ। र सहभागीहरूले अङ्ग्रेजी, नेपाली, हिन्दी, जापानिज, कोरियन अथवा जुनसुकै भाषामा आफूले नबुझ्ने भाषामा कार्यक्रम भइरहेको अवस्थामा त्यही भाषा बुझ्ने दोभाषेहरूको माध्यमबाट लगातार दोभाषे गरिन्छ, जसलाई चाहिँ अन्य व्यक्तिहरूले मैले यहाँनिर देखाएका जस्तै यो धेरै प्रकारका हुन्छ, त्यो मध्येको एउटा प्रकार हो। यस्तो खालको हेडफोनहरू लगाएर यो रिसिभरमा हेडफोन प्रयोग गरेर उहाँहरूले चाहिँ सुन्न सक्नुहुन्छ। प्रश्न गर्नको लागि यो विधि प्रयोग गरिँदैन। प्रश्न गर्ने चाहिँ फ्लोरमै माइक लिएर बोल्नुहुन्छ र उहाँहरूले बोलेको भाषा फेरि भित्र बसेका यस्तै यो बुथभित्र बसेका दोभाषीहरूले सुन्नुहुन्छ र उहाँहरूले बोलेको बाहेक अर्को भाषामा उहाँहरूले अनुवाद गर्नुहुन्छ। ज्ञानलाई भाषाको कारणले कम या बढी आकलन गर्न मिल्दैन। ज्ञान एउटा कुरा हो, भाषा अर्को कुरा हो। भाषालाई यदि माध्यमको रूपमा लिने हो भने तपाईँ गाडी चलाउन सक्नु हुँदैनको अर्थ तपाईँ पोखरा पुग्न सक्नुहुन्न अथवा गन्तव्यमा पुग्नु हुँदैन भन्ने चाहिँ होइन। त्यसै गरी जसरी हामीले गाडी चालकबाट मद्दत लिएर हामी सिटमा बसेर सुरक्षित यात्रा गरी गन्तव्यमा पुग्छौँ, यदि यो दोभाषेको कुरालाई त्यसै गरी लियौँ भने भाषा एउटा माध्यम हो, यो मेरो व्यक्तिगत विचारमा, र त्यो माध्यमको कारणले कुनै पनि ज्ञान र सिपहरू चाहिँ कम या बढी आकलन गर्न मिल्दैन। र त्यसले गर्दाखेरि जो व्यक्तिले जुन भाषामा सहज महसुस गर्नुहुन्छ त्यो ज्ञान र त्यो सिप, त्यो सूचना त्यही भाषामा प्रसारित प्रस्फुटित हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। र त्यही भाषिक सहजताका लागि म यो इन्टरप्रेटरको रूपमा विगत 7 वर्षदेखि काम गर्दै आएको छु। जस्तो अङ्ग्रेजी र नेपालीको लेख्ने शैलीमा फरक हुन्छ। जस्तो हामी नेपालीमा के भन्छौँ भने म भात खान्छु भनेर हामी सब्जेक्ट, भर्ब र अब्जेक्ट जुन अङ्ग्रेजीमा हुन्छ भने नेपालीमा त हाम्रो सब्जेक्ट, अब्जेक्ट, भर्ब हुन्छ। जस्तो म भात खान्छु हुन्छ भने अङ्ग्रेजीमा I eat rice हुन्छ। त्यसलाई ठ्याक्कै फेरि म खान्छु भात त हामी भन्दैनौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ दोभाषे गर्दा केही सेकेन्डको केही समयको फरक त हुन्छ, तर त्यसले अधिकतम रूपमा जुन भाषिक अवरोध हुन्छ त्यसलाई चाहिँ अधिकतम रूपमा चाहिँ यसले घटाएको हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले कुनै एउटा विषयवस्तुमा लगातार 15 मिनटको मन्तव्य अथवा अभिव्यक्ति दिँदै हुनुहुन्छ भने अर्को एउटा कन्जिक्युटिभ इन्टरप्रिटेसन भन्छन्। त्यो भनेको एउटा व्यक्तिले बोलिसके पछाडि उसले निश्चित वाक्य अथवा सर्टेन प्याराग्राफ बोल्नुहुन्छ, त्यस पछाडि रोकिएर बोल्ने, त्यसमा ठ्याक्कै समय पनि डबल लाग्ने भयो। तर यो प्रक्रियामा चाहिँ उही समयमा केही सेकेन्डको अन्तराल त पक्कै होला, किनभने भाषाको प्याटर्न पनि हुन्छ र दोभाषीले पनि आफ्नो कन्टेन्ट बोल्ने होइन, उहाँहरूले बोलेको सुनेर त्यसलाई अर्को भाषामा प्रोसेस गरेर अनि दोभाषे गर्ने हुँदा केही केही सेकेन्डका अन्तरालहरू त हुन्छन्, तर त्यसले जुन समय र त्यही रफ्तारमा सञ्चारलाई चाहिँ सहजीकरण गरेको हुन्छ। यो एकदमै सहज तरिकाले गर्न सकिने इन्टरप्रिटेसन हो। नेपालमा साइमल्टेनियस इन्टरप्रिटेसनको माध्यमबाट धेरै कार्यक्रमहरू सञ्चालन हुने गर्छन्, जहाँ एउटा बक्सभित्र जुन एउटा ट्रान्सप्यारेन्ट साउन्ड प्रुफ बुथ हुन्छ, जुन बुथमा दुईजना दोभाषीहरू बसेर कन्फरेन्स अथवा वर्कसपमा भएका कुराहरूलाई अर्को भाषामा हामी दोभाषे गर्ने गर्छौँ, जसलाई हामी भन्छौँ साइमल्टेनियस इन्टरप्रिटेसन।
र यो अहिले मैले तपाईँलाई देखाइरहेको एउटा उपकरण छ, जसलाई वाइफाई ट्रान्समिटरको माध्यमबाट यसले यो ट्रान्समिटरले ट्रान्समिट गरेको कुराहरू यो सानो अर्को एउटा रिसिभरको माध्यमबाट मैले प्रयोग गरे जस्तै हेडफोन अथवा कुनै पनि प्रकारको हेडफोन प्रयोग गरेर सुन्न सकिन्छ। र कुनै पनि कार्यक्रम हलमा भइरहेको छ र फ्लोरमा बोलिएको ल्याङ्ग्वेजभन्दा अर्को ल्याङ्ग्वेजमा सुन्नुपर्ने अवस्था छ भने त्यही भाषा जान्ने दोभाषीहरूको माध्यमबाट यो एउटा धेरै प्रकार मध्येको एक प्रकारको मेसिन हो, उपकरण हो। धेरै प्रकारका मध्येको यस्तो उपकरणबाट पनि हामीले यो दोभाषेको सुविधा प्रयोग गर्न सक्छौँ, जसले गर्दा उही समयमा केही सेकेन्डको अन्तराल हुन सक्ला, यद्यपि सँगसँगै तुलनात्मक रूपमा सँगसँगै फ्लोरमा बोलिएका कुराहरू वक्ता अथवा सहभागीले सोधेका सवाल जवाफ वा जनाइएका प्रतिक्रियाहरू अथवा प्रस्तुत गरिएका प्रस्तुतिकरणहरू, मन्तव्यहरू सबैलाई दोभाषीहरूको माध्यमबाट अर्को भाषामा अनुवाद गरी प्रयोग गरिन्छ। आशयलाई तलमाथि नगरिकन कतिपय अवस्थामा परिवेश जन्य दोभाष्य पनि गर्नुपर्ने म ठान्दछु, किनभने कतिपय शब्दको अर्थ अर्को संस्कृतिमा, अर्को परिवेशमा ठ्याक्कै त्यही नआउन पनि सक्छ। जस्तो उदाहरणको लागि जनै भनेर, टिका जमरा भनेर नेपालीले ट्रान्सलेट गरियो भने जनैलाई के भनेर अङ्ग्रेजीमा भन्ने त? जनै त हाम्रो नेपाली हिन्दू संस्कारबाट आएको कुराहरू हो, जसको ठ्याक्कै लिटरल ट्रान्सलेसन अङ्ग्रेजीमा अर्थ नहुन पनि सक्छ। अङ्ग्रेजीमा ब्रोकर भनिन्छ नि, नेपालीमा दलाल भनिन्छ। तर पनि आज अङ्ग्रेजीमा हेर्नुहोस् त, हरेक मान्छेले I'm broker भनेर आफ्नो परिचय प्राउडली दिन सक्छन् भने नेपालमा कसैले पनि परिचय गर्दा नमस्कार म दलाल फलाना दलाल हुँ कसैले हामी भन्दैनौँ। कारण के त भन्दा दलालसँग हाम्रो समाजमा पहिल्यैदेखि जोडिएको एउटा शब्द जुन छ त्यसले सकारात्मक भन्दा नकारात्मक आशय बढी दिने भएको कारणले कतिपय अवस्थामा हामीले ती शब्दहरू प्रयोग गर्दाखेरि वातावरण, माहौल, अवस्था सुहाउँदो हुने गरी गलत अर्थ पनि दिनु भएन र त्यो व्यक्तिले अथवा जुनसुकै वक्ताले बोल्न खोजेको आशयलाई त तोडमोड गर्नै मिलेन, तर त्यो बाहेक पनि कतिपय अवस्थामा ठ्याक्कै जस्ताको तस्तै अब इङ्गेज भन्ने कुरालाई कसरी प्रयोग गर्ने, इङ्गेजको अर्थ समयअनुसार फरक हुनसक्छ। अङ्ग्रेजी शब्द क्रिटिकल भनियो भने क्रिटिकललाई कहिले संवेदनशील पनि भन्न सकिन्छ, कहिलेकाहीँ क्रिटिकलको अवस्था चाहिँ गम्भीर छ भन्न सकियो भने कहिलेकाहीँ चाहिँ यो एकदम क्रिटिकल छ भने त्यो महत्त्वपूर्ण पनि भन्ने अर्थ लाग्न सक्छ। त्यसरी हेर्दा इन्टरप्रिटेसनमा अलि धेरै परिवेशलाई पनि मध्यनजर गर्दै, किनभने यो केवल भाषाको कुरा होइन, ठ्याक्कै अङ्ग्रेजीमा बोलिएको शब्द नेपालीमा शब्दको अर्थ अनुवाद गरेर इन्टरप्रिटेसन पर्याप्त हुँदैन। त्यसै कारणले यसलाई ट्रान्सलेसन नभनेर इन्टरप्रिटेसन भनिएको छ। परिस्थितिजन्य व्याख्याहरू पनि त्यहाँनिर आवश्यक पर्छ भन्ने मेरो बुझाइ हो। र नेपालमा इन्टरप्रिटेसनको कुरा गर्दाखेरि त्यस्तो अहिले मैले व्याख्या गरे जस्तै साइमल्टेनियस इन्टरप्रिटेसनको लागि औपचारिक रूपमा तालिम लिने र यसको एकाडेमिक प्राज्ञिक क्षेत्रमा पढाइ हुने, विश्वविद्यालयमा चाहिँ अध्ययन गरेर डिग्री लिने त्यो खालको अवस्था चाहिँ छैन। र म आफ्नै स्टोरी भन्दाखेरि पनि म पनि यो सबै लर्निङ बाई डुइङ अर्थात् गर्दै सिक्दै जाँदा अहिले यो काममा पूर्णकालीन पेसा यसैलाई बनाएर काम गरिरहेको छु। धेरै व्यक्तिहरूलाई थाहा नभएको, धेरै सङ्घ संस्थाहरूले, निकायहरूले त्यति धेरै अभ्यासमा नल्याएको हुँदा तुलनात्मक रूपमा नयाँ लाग्छ। यद्यपि यसको अभ्यास चाहिँ नेपालमा लामै समयदेखि भएको पाइन्छ।